आज चाहिँ म कीर्तिपुरको गुम्बा देखाउँदैछु। Let's see, यस्तो छ, दामी छ है। म जाँदैछु, म देखाउँछु ल। कीर्तिपुरको गुम्बा एकदमै फेमस। यो कस्तो हुन्छ भन्दाखेरि यसको डिजाइन त्यो थाइल्यान्डहरूमा छ नि एउटा, त्यस्तै त्यस्तै छ। तर यो चाहिँ बौद्ध धर्मावलम्बीको चाहिँ, बुद्ध धर्मको चाहिँ है स्तूपा भन्दा हुन्छ। यस्तो छ, राम्रो छ। यस्तो छ दामी भगवान बुद्धको मूर्ति। यो चाहिँ स्पेसल छ क्या, यो चाहिँ कस्तो राम्रो। यहाँ धेरै हल्ला गर्न पाइँदैन, एकदम पिस, एकदमै शान्त हुनुपर्छ। यस्तो देखिन्छ। कीर्तिपुर आउनुहुन्छ भने चाहिँ यो ठाउँ घुमेर जानु होला भन्छु सबैलाई। यो चाहिँ मित्र राष्ट्र थाइल्यान्डका 19औं सङ्घराज परम पूज्य सोमदेव फ्राजावर समथिङ के लेखाएको छ यहाँ पुरै। यहाँ चाहिँ यस्तो राम्रो छ इन्भाइरोमेन्ट, वाउ, हरियाली छ वरिपरि, यस्तो छ। यो चाहिँ डिजाइन कस्तो राम्रो छ क्या, डिफ्रेन्ट छ कि। कीर्तिपुर आउँदा चाहिँ यो ठाउँ तपाईँहरू घुमेर जानु होला, नजिकै हो। यहाँ लोकेसन चाहिँ नयाँ बजार थोरै तल झर्दाखेरि यो देखिन्छ। यस्तो छ, राम्रो छ। अनि यता यहाँ बाहिर हेर्दा चाहिँ टक्क यस्तो देखिन्छ। हो, धान फलिरह, धानको खेत हो त्यो चाहिँ। यो चाहिँ रुखहरू हो। यहाँ तल रोड पनि छ। यो चाहिँ तलको चाहिँ यता यो हनुमान घाट, हनुमान घाट जाने बाटो हो यो चाहिँ। दामी छ, दामी। यसको डिजाइन चाहिँ बवाल छ के, यस्तो देखिन्छ। हेलो हेलो, घुम्न आएको? एक्लै आएको कि कोसँग आएको?
मम्मी बाबा त्यहाँ छ नि, म यहाँ।
ए ल ल, घुम राम्रोसँग। यस्तो देखिन्छ। यता चाहिँ हरियाली छ, उता त्यो साइड चाहिँ ट्यु हो। अनि देशको जुन अहिले हाम्रो हालत थियो, अहिले त अलिक ठिक भयो, नत्र भने त 2-4 दिन त लास्ट गाह्रो भएको थियो सबैलाई, एकदमै गाह्रो। अभिभावक बिनाको घर र देश कस्तो हुँदो रहेछ अनि त्यो टाइममा चाहिँ फिल गर्न पाइयो क्या, एकदमै हुन्छ नि सबैलाई गाह्रो। त्यत्रो हाम्रो दाजुभाइ दिदीबहिनीहरू बित्नुभयो, 51 जना। देशमा परिवर्तन चाहिएको छ, त्यो आउनै पर्छ, त्यसैको लागि यत्रो भएको हो। शान्ति रहोस् नेपाल, गौतम बुद्धको थलो, हामी शान्ति चाहन्छौँ। देश भ्रष्टाचार मुक्त हुनपर्छ। यता पनि यो यहाँ चाहिँ त्यो के अरे बौद्ध धर्मको के भन्छ यार, आनीहरू चाहिँ बस्छ क्या उता चाहिँ। यो चाहिँ बाटो तलको। कस्तो सुनको जस्तो ढोका छ, सुनै सुन जस्तो छ यो चाहिँ। थाई हल हो यो चाहिँ। यहाँभित्र चाहिँ तिनीहरूको के के हुन्छ क्या, नाच्ने गाउने जस्तै यस्तो छ। यहाँ चाहिँ बसिराख्नु भएको छ युवाहरू। यहाँबाट चाहिँ पुरा देखिँदो रहेछ। वाउ, यस्तोमा चाहिँ राम्रो देखिने रहेछ है। यो चाहिँ ठिक छ ल।
यहाँ चाहिँ पुरै गान नाच भइरहेछ। यहाँ चाहिँ के रहेछ हेरौँ है। यहाँ एउटा पोखरी छ क्या, पानी पानी थियो अस्ति अस्ति त, अहिले के छ थाहा छैन। ओहो, पानी पानी छ, कस्तो राम्रो छ नि तर गाउँघरतिर जस्तो के, यस्तो दामी छ। Wow, so beautiful. यहाँ चाहिँ फुल छ, पानी पानी। यस्तो देखिँदो रहेछ है यहाँबाट पुरै चाहिँ। So beautiful. यो चाहिँ माथि बाहिर निस्किने बाटो हो। राइट राइट लेफ्ट दुइटै छ, त्यहाँदेखि चाहिँ बाहिर जाने हो। यो चाहिँ यो पुरानो है बौद्ध धर्मको चाहिँ यो पिक्चर हो। यो भित्ता भित्तामा यो टाँस्नु भएको छ। अब चाहिँ म रुम जान्छु, यहाँदेखि जान्छु। आउँदाखेरि चाहिँ त्यहाँदेखि आएको, जाँदाखेरि चाहिँ यहाँदेखि जान्छु। म हिँड्दैछु। राम्रो छ एकदमै, पिस, माइन्ड फ्रेस गराउन नजिक भएकोले बेलुका बेलुका आउँदा हुन्छ। वाउ, कति राम्रो फुल। यहाँ पनि हरियाली छ, यता पनि हरियाली छ। ओहो, यता पनि हरियाली छ। ओहो हो, यति राम्रो हाम्रो देश, सुन्दर देश। यो भ्रष्ट कर्मचारी प्लस नेताहरूले गर्दा देश बिग्रियो, अशान्ति भयो। केही छैन, यत्रो आन्दोलन भयो, अब देशमा शान्ति हुन्छ, परिवर्तन आउँछ भनेरै गरेको हो है गाइज। हुनपर्छ, हुनपर्छ। यहाँ पनि रहेछ है, म त यहाँ गएकै थिएन, फर्स्ट टाइम हो। जान मिल्छ कि मिल्दैन, तर म जान्छु ल। गाली खाइ नै खाइन्छ, सरी भन्ने हो। भगवान् गौतम बुद्ध, हे भगवान्, देशमा शान्ति होस्। यहाँबाट पनि दामी देखिने रहेछ। वाउ। अब चाहिँ म रुम जान्छु, यहाँदेखि उक्लेर माथि जाने हो। Bye bye.